यतिखेर हाम्रो बीचमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य हुनुहुन्छ। जयनारायण आचार्यजी,
हजुर नमस्ते। हजुर
तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। हजुर
अब पानी परिराखेको छ, झरीको प्रभाव जताततै परेको छ, क्षति के के भइराखेको छ अहिलेसम्म तपाईँहरूसँग के के छ तथ्याङ्क?
हजुर
काठमाडौँ जिल्लाको कुरा गर्न चाहन्छु पहिला।
एकदम काठमाडौँको सबै नदीहरूले सतर्कताको तह पार गरिसकेको अवस्था छ। रातभरि पनि पानी पर्यो। मुख्य गरी अहिले भर्खर पनि हामी किर्तिपुरमा एउटा टिउ बल्खु नजिकै के अरे हाम्रो क्रिकेट मैदान नजिकै पनि एउटा कारमाथि रुख ढलेर त्यहाँ पनि मान्छे दुर्घटना भएको छ। उहाँलाई हस्पिटल पुर्याएको छ, अवस्था गम्भीर छ भनिएको छ। त्यसै गरी नागढुङ्गा जोड्ने सडकमा पनि माथिबाट पहिरो खसेर कार र त्यो धादिङ र काठमाडौँको सिमानामा पनि कार पुरिएको छ। मानवीय क्षति भएको छैन भन्ने छ। रुखले पनि कार र अर्को चाहिँ भेहिकललाई क्षति पुर्याएको अवस्था छ। यी चाहिँ तत्काल अब मानवीय क्षति समेतका कुरामा जोडिएका अवस्थाहरू छन्। तथापि चन्द्रागिरी नगरपालिका, गोकर्णेश्वर नगरपालिका र काठमाडौँको पनि त्रिपुरेश्वरको बंसीघाट एरियामा 158 घर डुबानमा परेको छन् र त्यहाँ सुरक्षाकर्मीहरू परिचालन भएको अवस्था छ। लगभग सबै ठाउँमा त्यसरी नै पानी र विपदको अवस्था छ। हिजो रातिबाटै हामीले पश्चिमतिर जाने गाडीहरू र दक्षिण बल्खुबाट मकवानपुरतिर जाने गाडीहरू रोक लगाएका छौँ। तथापि पहिले हिँडिसकेका गाडीहरू पनि हाम्रो सिस्नरी खोला भन्दा यतापट्टि र मकवानपुरबाट काठमाडौँ आउने गाडीहरू पनि त्यहाँ राति नै फसेको कारणले यात्रुहरूलाई फर्काएर सिस्नरी पठाइएको छ र गाडीहरू त्यहाँ छन्। त्यो बाटो खोलाउन सकिएको छैन। डोजरहरू पनि त्यहाँ पठाइएको छ। तत्काल पानीको कारणले माथिबाट पहिरो आएको कारणले अवस्था त्यहाँ पनि जोखिमपूर्ण छ। त्यसमा समग्रमा काठमाडौँभरि जोखिमपूर्ण अवस्था छ। केही व्यक्तिहरूलाई उद्धार गरिएको छ नदी किनाराबाट र अहिलेसम्म मानवीय क्षति हुन दिएको छैन। सबै सतर्क हुनुपर्ने अवस्था चाहिँ देखिन्छ।
त्यसो भए सतर्क रहनुपर्ने अवस्था छ। काठमाडौँ उपत्यकामै समस्या आयो होइन, झरीको कारणले, वर्षाको कारणले।
काठमाडौँ उपत्यकामै एकदम नदी किनारमा भएका बस्तीहरू असाध्यै जोखिममा छन्। उहाँहरू सतर्क रहिदिनुपर्ने, जोखिम नहुने ठाउँतिर गइदिनुपर्ने आवश्यकता देखिन्छ।
त्यसो भए नदी किनारामा चाहिँ के समस्या छ अहिले बस्तीहरूमा ठ्याक्कै?
अहिले तत्काल त्रिपुरेश्वरको बंसीघाट एरियामा बस्ती डुबान छ। करिब आधा जति घरहरू डुबिसकेको अवस्था भन्ने छ। त्यो भनेको सम्भवतः नदीको किनारतिर बस्ने घरहरूमा डुबान छ। हाम्रो विपदको टोलीहरू, नेपाली सेना, प्रहरीहरू पुगिसकेको अवस्था छ। उहाँलाई उद्धार गर्ने कार्य जारी छ।
त्यसो भए अहिलेसम्म छ नि जनधनको क्षति पनि भइराखेको छ काठमाडौँमा।
अन्यत्र पनि हजुर अहिलेसम्म जनको क्षति भएको विवरण आएको छैन। मैले अघि त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान नजिक एउटा रुख ढलेर कारमाथिबाट व्यक्ति गम्भीर भएको अवस्था छ भन्ने छ र अन्यत्र मानवीय क्षति भएको छैन। हिजो राति स्वयम्भूबाट बेपत्ता भएको मानिस अहिलेसम्म भेटिनु भएको छैन। उहाँहरूको अवस्था खोजी जारी छ। त्यसो भन्दा पूर्ण विवरण उहाँहरूको विषयमा आइपुगेको छैन, तर अब जोखिमपूर्ण अवस्था छ नदी किनाराहरू विशेष गरी।
त्यसो भए काठमाडौँ उपत्यकामा चाहिँ म कुरा गर्न चाहन्छु सिडिओ साहब, अब तपाईँले हेर्नु भएको छ, बिहानदेखि तपाईँ लाग्नु भएको छ उद्धारमा, अहिलेसम्म छ नि जनधनको क्षति चाहिँ भएको छैन होइन?
हजुर
जनधनको मानवीय क्षति,
मानवीय क्षति हजुर मानवीय क्षति मैले भने हिजो रातिबाट स्वयम्भूबाट एकजना मोटरसाइकल चालक बेपत्ता हुनुहुन्छ, उहाँ भेटिनु भएको छैन। तथापि उहाँको बाँकी थप अवस्था पूर्ण पुष्टि भइसकेको अवस्था देखिँदैन। त्यसै गरी हामीले बल्खुबाट एकजना व्यक्तिको उद्धार गऱ्यौँ, उहाँ सकुशल हुनुहुन्छ र अर्को त्रिभुवन ग्राउन्ड नजिक कार माथि रुख ढलेर एकजना व्यक्ति गम्भीर हुनुहुन्छ। तिनवटा अवस्था छ। त्यो मानवीय क्षति भइसकेको पुष्टि चाहिँ भएको छैन। तथापि अवस्थाहरू मैले दुईवटा अवस्था गम्भीर अवस्था, एउटा बेपत्ता भएको छ र अर्को व्यक्ति गम्भीर रूपमा घाइते हुनुहुन्छ। दुईवटा अवस्था रहेको छ। बाँकी मानवीय क्षति अहिलेसम्म पुष्टि भएको छैन। तथापि धनजनको क्षतिको रूपमा नदी किनाराका बस्तीहरू असाध्यै जोखिम छन्। पक्का पनि बस्तीले पानीले डुबान गर्दा बस्तीभित्र भएको सम्पत्तिहरू धनको क्षतिका कुराहरू स्वाभाविक नै भए त्यो अवस्था चाहिँ देखिन्छ।
त्यसो डुबानको कारणले गर्दाखेरि समस्याहरू पैदा हुन थाल्यो।
समस्या पैदा हुन थाल्यो। नदी किनाराका बस्तीहरू सबै बस्तीहरू जोखिमपूर्ण छन्। हामीले सतर्कता रहन र उहाँलाई रेस्क्यु गर्ने कामहरू सुरु गरेका छौँ।
अब नदी किनाराको कुरा गरिरहँदाखेरि बागमतीको विष्णुमतीको अवस्था के छ?
दुवै नदीहरूले सतर्कताको तह पार गरिसकेको अवस्था छ। पुल माथिबाट पनि बागमती नदी बगेको छ। गोकर्णेश्वर नगरपालिकामा पनि पुल माथिबाट नदी बगेको कारणले तत्काल प्रहरीले त्यो पुलमा आवाजात गर्न रोक लगाएर मान्छेलाई अन्तबाट पठाएको छ। सबै खालका नदी किनारका बस्तीहरू जोखिमपूर्ण छन्, त्यसो हुँदा सतर्कता रहिदिन म अनुरोध गर्न चाहन्छु।
त्यसो भए अब काठमाडौँ उपत्यकामा उद्धारको कुरा गर्दाखेरि बिहानदेखि नै सुरक्षाकर्मीहरू खटेका छन् होइन?
हिजोबाटै रातभरि हामी पनि सुतेनौँ। विशेष गरी सिस्नरीतिरको मान्छेहरू खसेको कारणले राति डोजर पठाएर उद्धार गर्न सकिन्छ कि भन्ने का लागि लागेका थियौँ, तर पनि डोजर पनि जान सकेन, मान्छेहरू पहिरो खसेर व्यक्तिहरूले फर्काएर सिस्नरी राख्यौँ। रातभरि नै खटेको छ, त्यही भएको कारणले मानवीय क्षति हुन दिएको छैन अहिलेसम्म। हामीले त्यो सजगता अपनाएका छौँ। विपद व्यवस्थापन गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सबै ठाउँबाट खटिरहेको अवस्था छ।
अब उडानहरूको अवस्था के छ? गाडीहरू चलाउन मिल्छ मिल्दैन? देशभरिको राजमार्गको कुरा गर्दाखेरि आजबाट टिकट पनि खुला गरिएको छ, मान्छेहरू घर फर्कन चाहन्छन्, के छ अवस्था सडकहरूको?
हजुर, आजबाट टिकट बुकिङ खुल्ला छ, तर हामीले तत्काल यात्रा गर्नलाई अनुमति दिने अवस्था देखिँदैन। विशेष गरी नागढुङ्गादेखि नारायणगढ जाने बाटोमा धेरै ठाउँमा पहिरो गएको छ, अवरुद्ध छ। त्यसै गरी बल्खु दक्षिणतिरको बाटो अवरुद्ध छ। त्यसो हुँदा यात्रा गर्नका लागि अहिले तत्काल सम्भव देखिँदैन र उडानहरू पनि सबै प्रभावित छन्, रोकिएको अवस्था छ। त्यसो हुँदा यात्राका लागि तत्काल बुकिङ खुले पनि बुकिङ गर्न त भयो पछिका लागि, तर आजै यात्रा गर्न सम्भव देखिँदैन। जबसम्म पहिरोको जोखिम घट्दैन वा हाम्रा नागरिकहरू सुरक्षित यात्रा गर्न सम्भव छ भन्ने लाग्दैन, तबसम्म हामी यात्राको अनुमति दिन सक्ने अवस्थामा छैनौँ।
त्यसो भए जबसम्म झरी परिरहेको छ होइन, वर्षा भइरहेको छ, तबसम्म यात्रा हुँदैन, अब रोकिन्छ होइन,
हुँदैन, सम्भव छैन। पहिरोहरू गइरहेको छ, एकदमै बाटो अवरुद्ध छ, गएर पनि अलपत्र पर्ने अवस्था हुन्छ, जोखिम बढ्छ, माथिबाट पहिरो आउँछ।
पहिरोहरू गइराखेको छ।
त्यो हुँदा कसैले पनि यात्रा नगरिदिन अनुरोध गरेका छौँ हिजोबाटै हामीले। तत्काल योजना पनि नगरिदिन यात्राको र कुनै पनि सवारी चालकले, सवारी दानीले यात्रुलाई नलिएर र आफू स्वयं पनि यात्रा नगरिदिन अनुरोध गर्छु। कतै पनि
त्यसो नागढुङ्गाबाट मुगलिङ सडकको अवस्था पनि त्यस्तै छ, काली लाग्दो छ।
एकदमै जोखिमपूर्ण छ। मैले अघि पनि भने, भर्खर त्यो झ्याप्ले खोलामा पनि पहिरो गएको छ, माथिबाट केही साधनहरू पुरिएका छन् भन्ने छ, बस गाडी चाहिँ, तर मानवीय क्षति भइसकेको छैन। त्यहाँ मान्छेहरू हुनुहुन्न, हामीले उद्धार गरिसकेको अवस्था छ र ठाउँ ठाउँमा पहिरो गएको छ, रुखहरू ढलेका छन्। त्यसो हुँदा यात्रा पनि सम्भव देखिँदैन।
अरनिको राजमार्गको अवस्था के छ?
अरनिको राजमार्ग काभ्रेतिर रोकिएको अवस्था छ। रोसी खोलाको बाढी बढेर पनि त्यही किसिमको जोखिम छ। माथि पाँचखालतिरको नदीहरू पनि बढेर जोखिमपूर्ण छ। त्यसो हुँदा तत्कालका लागि काठमाडौँ उपत्यकाबाट बाहिर यात्रा नगरिदिनु नै सबभन्दा राम्रो उचित र रोकिएको छ। त्यसो हुँदा जहाँ छ त्यहीँ सुरक्षित बसिदिनु पर्ने हुन्छ सबै नागरिकहरू।
Thank you so much Surya साहब, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर।
तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँ दिनभरि रातभरि खट्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद सूर्य साहब।
धन्यवाद हजुर।
Thank you so much.
धन्यवाद हजुर। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।